जय गोर्खा सबैलाई। आज म यो जुन चाहिँ महामारी संक्रामक रोगको विषय लिएर तपाईहरुको समक्षमा उपस्थित भएको छु र जति पनि मेरो व्यक्तिगत हिसाबले जति जान्न सके त्यो तपाईहरुसँग म सेयर गर्न चाहन्छु। 11 मार्च 2020 को दिन वर्ल्ड हेल्थ अर्गनाइजेसन हुले यो कोरोना भाइरसलाई पेन्डेमिक भनेर नामकरण गरियो र यो पेन्डेमिक किन भनियो भन्दा जुन देशबाट यो भाइरस उत्पन्न भयो त्यो देशबाट एक दुईवटा देश मात्रै छरिएर यसलाई निवारण गर्न सकेको भए यसलाई पेन्डेमिक भन्न सकिँदैन थियो। तर यसलाई विश्वभरि नै फैलिएको कारणले यसलाई पेन्डेमिकको नाम घोषणा गरियो र यो पेन्डेमिकको चारवटा स्तर हुँदो रहेछ। प्रथम, जुन देशबाट यो भाइरस आएर अन्य देशमा एउटा व्यक्तिलाई जब यो संक्रामक रोगले पीडित पार्छ र यो पक्का यो संक्रामक रोग लागेको व्यक्ति हो भनेर त्यो देशले चिन्हित गर्छ र यो चाहिँ प्रथम स्टेज हो पेन्डेमिकको। र दोस्रो स्तरमा जुन भाइरस लागिएको, जुन भाइरसले संक्रामक जुन चाहिँ रोगले ग्रस्त पारेको व्यक्ति उसले आफ्नो घर परिवारमा र लोकल जुन चाहिँ परिवेशमा आएर उसले त्यो भाइरसलाई अरूलाई सार्ने काम हुन्छ, तब हामीलाई अझ हामी सङ्कटमै पर्छौँ। त्यो चाहिँ दोस्रो स्तर मानिँदो रहेछ, जुन दोस्रो स्तरमा आज हामी भारत पुगेका छौँ। र त्यस पश्चात तेस्रो स्तरमा यो संक्रामक रोग फैलिँदै गएर एउटा मास कम्युनिटी ठुलो एउटा समाजमा फैलिएर जान्छ। त्यो समाज ठुलो समाजमा फैलिँदै फैलिँदै गए पश्चात यसलाई निवारण गर्न पनि हामी असमर्थ हुन्छौँ। संक्रामक रोग बढेर गए पश्चात अब त्यसलाई निवारण गर्ने क्षमता हाम्रोमा हुँदैन। जसरी आज चाइना इटलीमा भइरहेको छ, त्यति बेला सरकारले पनि लकडाउन, प्रत्येक घरमा ताला लाउने अवस्थाहरू आइपर्छ र यही स्थिति आइ नपरोस् भनेर हामी सेकेन्ड स्टेजमै बसेर हामीले एकाअर्कालाई कोअपरेट गरेर सहयोग गरेर यो संक्रामक सङ्कटबाट हामी बाँच्न पर्छ। यो संक्रामक रोगबाट बाँच्ने हामी सबैलाई अपिल पनि गर्दछौँ, कोअपरेट गरौँ एकाअर्कालाई। अनि चौथो स्तर जुन चाहिँ छ यो चाहिँ एन्डेमिक, र यो जुन चाहिँ एन्डेमिक स्तरमा चाहिँ यो एउटा यस्तो खालको संक्रामक भएर बस्दो रहेछ, बार बार आइबस्ने र यो स्टेजमा नपुगौँ भनेर चाहिँ हामीलाई आफैलाई एउटा सबैले एकाअर्कामा कोअपरेट गरौँ। र भनिन्छ precaution is better than cure. र जुन चाहिँ महामारीबाट बाँच्नका निम्ति हामी सतर्क रहनु नै हाम्रो बुद्धिमत्ता हुन्छ र सतर्क बस्नका निम्ति विदेशमा गएका छन् हाम्रा हाम्रो जति पनि छोराछोरीहरू, दाजुभाइ दिदीबहिनी विदेशमा गएर काम गरेर घर फर्किने क्रम जारी छ र घर फर्किने जति पनि हाम्रो छोराछोरी दाजुभाइ दिदीबहिनीहरू छ उनीहरूले सोझै घरमा आएर आफ्नो परिवारहरूसँग घुलमिल नगरिदिनुहोस्। तपाईले आफूलाई सुरक्षित राख्नुहोस्। केही दिनको निम्ति तपाई एकदमै एक्लै बसेर एकाअर्कामा घुलमिल गर्ने काम नगर्नुहोस्, किनभने तपाईँ पनि बाँच्नुपर्छ, अरूलाई पनि बचाउनुपर्छ। यही सबभन्दा ठुलो हाम्रो कर्तव्य रहन्छ यो सङ्कटमय स्थितिमा। यसले गर्दाखेरि हाम्रो जुन चाहिँ सङ्कट आइपरेको छ, यो सङ्कटमा जुन प्रकारले हामीले कतिवटा ढाँट्ने काम पनि गर्दैछौँ, जुन चाहिँ ट्राभल हिस्ट्री छ, मैले कहाँदेखि आएको, म बाहिरबाट आएको छु भने कसैलाई नढाँटिदिने। यो ढाँट्ने क्रमले चाहिँ हामी अझै सङ्क्रमित भएर जानेछौँ। यसले गर्दाखेरि आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ भन्ने जुन एउटा मूल मन्त्र नै तपाईँ र मैले फलो गर्नुपर्छ। अब यसले गर्दाखेरि मेरो तर्फबाट विभिन्न डिपार्टमेन्ट भनौँ अनि प्रशासन सबैलाई मेरो अपिल छ, तपाईहरूको तर्फबाट सहयोग हामी चाहन्छौँ। जनताको तर्फबाट गर्ने सहयोग हामीले सम्पूर्ण रूपमा गरिरहेका छौँ भने तपाईहरूले पनि हामीलाई सहयोग पुर्याइदिने म अपिल गर्छु। किनभने हाम्रो जुन चाहिँ पहाड छ, यो पहाडमा चारैतिर एन्ट्री पोइन्ट छ, विभिन्न ठाउँहरूबाट हामीलाई हाम्रो यहाँ भित्रिने क्रम भइरहेको छ। त्यसमा हामीलाई धेरै हामी भयभीत छौँ। यसले गर्दाखेरि ठाउँ ठाउँमा एन्ट्री पोइन्टहरूमा तपाईँले एकदमै कडाभन्दा कडा व्यवस्था गरिदिनुपर्छ सुरक्षाको। र अनि डिपार्टमेन्टबाट स्वास्थ्य विभागको कर्मचारीहरूप्रति पनि हामी आभार व्यक्त गर्छौँ। डाक्टर नर्सेसहरू जति पनि उहाँले आफ्नो ज्यानलाई खतरामा राखेर पनि सबैको सहयोग गरिदिनु भएको छ। उहाँहरूलाई तपाईँहरू पहिला बाँच्नुपर्छ, तपाईँहरू बाँच्नुहोस् र हामीलाई बचाउनुहोस् भन्ने हामी आह्वान गर्छौँ। र विभागीयबाट जति पनि प्रशासनिक व्यवस्थाबाट हामी जनतालाई सुरक्षाको निम्ति जति पनि उपकरणहरू हामीले ल्याउन सक्छौँ, झट्टभन्दा झट्ट ती उपकरणहरूलाई ल्याएर हामी सम्पूर्णको सुरक्षा गरिदिनुहुन्छ भन्ने हामीले आशा साँचेका छौँ। र यही मेरो निवेदन छ सबैलाई, हामी सबैलाई बचाउँ, आफू पनि बाँचौँ।